हमें क्या है? एडभेन्चर पिकनिक। के करायो? किन्नको लागि र चट ढुङ्गाहरू झरेर यसरी फोटो खिचेको। हेलो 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 एन्ड नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र तपाईँहरूको प्यारो जीवन चम्लाइमा पनि एज अलवेज सन्चै आरामै छु साथीहरू। न्यू डे न्यू भ्लगको साथ यो जीवन चम्लाइमा is back again र 30 days 30 vlogs challenge पनि अलमोस्ट अलमोस्ट कम्प्लिट हुन आँटिरहेछ र आज चाहिँ चट्ट लाएर पिकनिक मनाउनको लागि हामी जान आँटेको साथीहरू र भाइ अनि अझै एकजना गेस्ट पनि छ, त्यसलाई चाहिँ अहिले बाटोमा गएर रिसिभ गर्नुपर्ने हुन्छ। हाम्रो एकदम one and only danger guy of my vlog भनौँ न साथीहरू होइन, एकदमै खतरै मान्छे हो। अब उसलाई गएर भेट्नुपर्ने हुन्छ, त्यस्तै नै हो। अनि यहाँ चाहिँ आज हामीले ब्यागमा मालमिटन सबै प्याकिङ छ साथीहरू र के के लिएर जाँदैछौँ, कस्तो के खालको पिकनिक भन्ने कुरा चाहिँ तपाईँहरू हेर्दै गर्नु होला। कहाँ जाने, कुन ठाउँ हो लोकेसन भन्ने पनि मैले प्लान गरेको छुइनँ। अब ऱ्यान्डमली कुन ठाउँ मनपर्छ हामी त्यही ठाउँमा गएर च्याट्ट लाएर बसेर पिकनिक मनाउनु पर्ने हुन्छ। अब अलमोस्ट कम्प्लिट हुन आँटेछ, यत्रो दिन मेहनत गरेको फल नपाए पनि खान त पाइयो होला भनेर साथीहरू, त्यही नै हो साथीहरू। Without any delay we have to go. र यता मेरो श्रीमती बुढी चाहिँ यता छिन्, स्ट्यान्ड मेरो लागि ठिक पारिदिँदैछिन् च्याट्ट लाएर। आकृतिलाई चाहिँ एउटा 2 PM मा मैले बेचिदिएँ।
हुँदैन, मैले बेच्ने अरे।
आकृतिलाई चाहिँ एउटा होइन, आकृतिलाई चाहिँ एउटा 2 PM किनिदिएर फकाएर म चाहिँ जान आँटेको साथीहरू। अब कुनै दिन हामी त एकदम डेन्जर ठाउँमा जाने नि त, त्यस्तो ठाउँमा होइन नि त यार। त्यही नै हो साथीहरू, without any delay let's go. Finally हामी चाहिँ हाम्रो गेस्टलाई लिनको लागि आइरहेछ च्याट्ट लाएर। अब गेस्ट पनि ओहो ठ्याक्क टाइमिङमै निस्केछ यार। ओहो नमस्कार सर, हाम्रो गेस्ट चाहिँ यहाँ छ, फेरि त्यो अर्को गेस्ट होइन नि। हाल्न हाल त्यहाँ ब्यागमा मिलाएर हाल्न हाल्न, फेरि ल्याङ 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 गर्छ।
केमा हाल्ने नानी, केमा बोक्न?
यहाँ चाहिँ हाम्रो गेस्ट छ, चट्ट लाएर खाना पकाउने ग्यास होइन। गेस्ट के छ सर?
ठिक छ।
ठिक छ नि? एट नुहाइ धुवाइ गरेर सरजी त टिलिक्क भएर आउनुभएछ। अब हामी पनि टिलिक्कै भएर आएको छौँ नि होइन? सबै थोक छ, झार्छ होला एउटाले।
ब्याग त बोकै लास्टमा।
तँ चाहिँ लास्टमा बस्न नि कृष्ण, लुते छ बिचमा बस्छ।
त्योभन्दा लुतेर म
ब्यागको चेन पनि बिग्रेको रहेछ त।
ए सबै झार्छ न ला, कोट्याउँदा कोट्याउँदै हाल न छिटो।
चेनै बिग्रियो त।
अर्को फेरि खुलेर हाल न, कस्तो बुद्धि नभएको। छिटो हाल, छिटो छिटो छिटो, यहाँ घामले पोलिसक्यो यार। ठ्याक्क टाइमिङमा आइपुगेको थिएँ आउन चाहिँ।
तपाईँहरू झन् तेल आउनुभएको
केमा हाल्नु?
चुप न मुला, म बोलेको कति बोल्छ पछाडिबाट।
के पछाडिबाट?
ठ्याक्क साथीहरू म चाहिँ यहाँ आइपुग्दा गेस्ट पनि ठ्याक्क निस्किँदो रहेछ। अब चाहिँ हामी चट्ट लाएर यो बाटो हुँदै जानुपर्ने हुन्छ। खोइ झोलामा हालिसक्यो?
यो झोला बोक्न।
लु बस बस छिटो बस। We are on the way to our destination र अहिले चाहिँ चट्ट लाएर यो बाटोको भ्यू हेर्दै हामी तिन दाजुभाइ लाग्यो, तर डेस्टिनेसन चाहिँ कहाँ हो भनेर अझैसम्म हामीले फिक्स गरिएको छैन। अब पुगेर मात्रै थाहा हुन्छ साथीहरू कहाँ हो के हो भनेर चाहिँ। अब टर्निङमा चाहिँ यसो हेरेर कुदाउनु पर्ने हुन्छ। केटाहरू पुरा आँखा साखा नहेरी कहाँ कुन चाहिँलाई के भयो जत्तिकै गरेर उडाएर लिएर आउँछन् यार। सरर मोटर चढेर, सरर रेलमा चढेर। We are on the way to Khudi. अहिले चाहिँ हामी यहाँ आएर प्लान गरिएको छ हामी खुडी जाने भनेर चट्ट लाएर। अनि यहाँ दाजुभाइ चाहिँ यहाँ बसिरहेको छन्। अनि यहाँ कृष्णलाई चाहिँ एउटा कुरा भन्न मन छ अरे, लु भन त, भन्न।
यसलाई भन्न छ कि भन्छु।
भन्न। छिटो सुरु गर्न लु।
आज यहाँ हामीले गरिबको बच्चा भेटाइसकेकी छौँ।
अनि सामान, माल सामान।
अनि यहाँ हामीले सहयोगको लागि केही सामान लिएर आएकी छौँ यो गरिब भाइको लागि।
जसले चाहिँ मेरो लाएको छ ऊ गरिब अरे।
आयो साथीहरू, यहाँनिर यत्तिकै हाँसी मजाक गर्दा गर्दै यसले त पुरै गरिबको बच्चा आएको छ।
गरिबको बच्चा कोही मेरो लाएर हिँडेको छ।
आयो।
गरिबको बच्चा अरे मलाई।
साथीहरू अहिले चाहिँ हामी यहाँ पसलमा आइएको छ कोक सोक किन्नको लागि र चटपटे बनाउने सामग्रीहरू पनि किन्नको लागि र चट्ट लाएर यता किनमेल हुँदैछ। उ त मटर कसरी गोटा हो प्याकेटको? त्यो 20को दिनु न। चटपटे बनाउने सामग्री र मासुहरू सब थोक किनेर अब चाहिँ हामी लाग्यौँ खुडीतिर। अहिले हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुगेको छ र यहाँ चाहिँ चट्ट लाएर खुडीको झुर्लुङ्गे पुल र मान्छेहरू चाहिँ आज अलिक निकै अलिक बढी मात्रामा अरू बेलाको भन्दा आज चाहिँ अलिक बढी जस्तो लाग्यो मलाई चाहिँ। खोइ के भएर त्यस्तो लागेको हो कि के हो। अघि अटो पनि ब्याक टु ब्याक गएको गइ थियो, अनि आएको आइ पनि थियो, गएको गइ पनि थियो। अनि हामी पनि खुडी नै जाने भनेर प्लान गरियो। अब त्यता बढी मान्छे हुन्छन्, रमाइलो हुन्छ कि भनेर अहिले चाहिँ हामी यता खोलै खोला तिरैतिर चौतारी र भिरै भिर मनमा छ पिरै पिर हो भन्ने कसलाई भन्दै साथीहरू गइँदैछ है। त्यता हामी चाहिँ एउटा ठ्याक्क लाएर एउटा दामी लोकेसन खोज्नुपर्ने हुन्छ, किनकि मासु सासु पकाएर खानुपर्ने हुन्छ। झोलामा कराई सराई सब कुरा लिएर आइएको छ। अनि यस्तो यो ठाउँतिर चाहिँ म गएकै पनि थिइनँ, अब एकचोटि गएर हेरिदिउँ के कस्तो हुन्छ। खोइ कृष्ण, कृष्णले त ब्याग बोकेरै होला नि, बिस्तारै हिँडेको भारी भएर। ए फोटो खिचेको पख्न, यहाँ कपिराइट लाग्छ क्या। अहिले टक्क त्यहाँ बसेर टाइम स्लिपमा लगाउनु पर्छ होइन साथीहरू। अनि तपाईँहरू इन्जोय गर्न हामी गीत बजाउँदै चट्ट लाएर खानुपर्ने हुन्छ, यस्तै नि हो। गलियो यार। फेरि हेर्न सक्नुहुन्छ तपाईँहरू यस्तो बवाल तरिकाले माथि ढुङ्गा झर्न आँटेछ साथीहरू। यो स्पिकर बोकेर पनि मलाई तनाव भयो यार। यस्तो छ यहाँ पुरै पक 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 ढुङ्गाहरू झरेर यसरी तल आइरहेछ। यहाँ धेरै बेर बस्यो भने फेरि टाउकोमा लाग्छ साथीहरू, जानुपर्ने हुन्छ खोलाको। ओइ कस्तो डेन्जर छ नि यार साथीहरू, खोलामा त जो कोही आउन सक्दैन नि, डेन्जर छ। ऊ केटाहरू त्यसरी जाँदैछन्। तपाईँहरू हेर्दै गर्नु होला हाम्रो यो एडभेन्चर पिकनिक है त साथीहरू। एडभेन्चर यो बोक्न है, कहाँ गएको यार सरासरी, यो समाउन यार। मलाई त खानेकुरा जति सबै दुई भाइले बोकेका छन्, मलाई यो स्पिकर बोकाएर एक्लै यहाँ छोड्न आँट्यो यार। यो ओइ खान्छ यसले। आइया आइया। एडभेन्चर साथीहरू बन्दै गर्नु होला हाम्रो च्यानलमा। हामी चाहिँ जाँदैछौँ यस्तो खोलै खोला ओढाएर आम्मामा ढुङ्गामाथि चढेर घरि पानीमा टेकेर दामी डेस्टिनेसन खोज्दै हामी चाहिँ जाँदैछौँ है त साथीहरू। बल्ल यो कटियो, यस्तो डेन्जर बाटो हिँडेर आएको साथीहरू। आफै मुस्कौ मुसुक जुन तारा टिपी कोही दिँदैनन्, थोपा थोपा मिली बग्छ खोला, सागर कुनै मुहान हुँदैन। हामी चाहिँ हाम्रो डेस्टिनेसन खोज्दै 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 कुन ठाउँ राम्रो हुन्छ भन्दै हामी निकै माथि आइसक्यौँ। र यता तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो गुफा रहेछ यार साथीहरू। ओ my God यार, माथि हेर्न सक्नुहुन्छ यस्तो छ। कृष्ण चाहिँ त्यहाँ गएर चेक गर्दैछ के छ के छैन भनेर। आमामा ओ पुरै गुफा छ त यार। यहाँ पनि हेर्दै यो पल के करायो? ओ साँच्चै के गरेको, क्वाङ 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 गर्छ त। हँ
यहाँनिर गुफामा के पाउँछ?
अँ बाल पुरा कराउँदैछु। जाउँ जाउँ जाउँ। साथीहरू यहाँ तपाईँहरू सुन्नुभएको छ कि छैन थाहा छैन मलाई, त्यहाँ सुनिँदैछ कि सुनेको छैन। यो खोलाको पानीले गर्दा पनि नसुनिएको होला। हामी चाहिँ यहाँ ठ्याक्क उभियौँ भने छ्याङ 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 गर्दैछ नि। यी खोइ ए तेरिका माका डक्स यार साथीहरू, यहाँ खानेपानी धाराको खानेपानीको पाइप रहेछ क्या यहाँ, त्यही चाहिँ पिस पिस गरेको रहेछ यार।
पानी यहाँनिर पाइप होला नि।
ऊ पानी ठ्याक, म त कस्तो डर लागेर यार साथीहरू, म किन उपद्रो गर्दैछ?
त्यही त, त्यही भनेको। कहाँ पर्छ भनेर उयो परेको त मैले।
आम्मामामा यार यस्तो डेन्जर ठाउँ रहेछ नि यार। त्यो मान्छेले जमानामै ढुङ्गाहरू लाएर यो पानीको पाइपको लागि बनाएको क्या, कस्तो पिस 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 गरेको नि। आम्मामामा साथीहरू क्या गुफामा क्या है, केही पनि छैन साथीहरू। मैले चाहिँ अर्जुनलाई हल्का जिस्काइदिएको। अनि त्यहाँ माथिबाट पनि क्या दामी झर्ना झरिरहेछ, खोला क्या मस्तसँगले बगिरहेछ। अब चाहिँ हामी योभन्दा माथि कतै पनि नजाने साथीहरू, एक ठाउँमा बसेर खानुपर्ने हुन्छ। ठ्याक्कै यो पारी जान पाएपछि बवाल हुन्थ्यो कि, बवाल बवाल बवाल। But still then it's okay. हामी चाहिँ अब यतैतिर बसेर खानुपर्ने हुन्छ। यहाँनिरको फ्रेस हावा जुन छ नि, आहा क्या दामी आनन्द आउँदैछ। फाइनली हामीले चाहिँ यहाँ चट्ट लाएर मैले अदुवा लसुनको पेस्ट यो ढुङ्गाले च्याक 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 पारेर कुटेँ। यता प्याज टमाटर काटेर रेडी छ भने यता अझै प्याज खोर्सानीहरू बाँकी छ। यता चटपटे बनाउने सामानहरू छँदैछ। अनि यता चाहिँ कृष्णले आगो फुकेको छ, आगो पटक पटक निभिरहेको छ, कराई बसा मजाले। अनि मासु पनि अब पखाल्नु पर्ने हुन्छ साथीहरू। अनि हामीले चाहिँ यता चिसो चाहिँ यहाँ नसेलाओस् भनेर यो जुगाड तरिकाले यहाँ राखिएको छ हाम्रो डिउ। आहा भाइ हस् साथीहरू, फाइनली यहाँ मासु पनि मेरिनेट भएर छ। अब म चाहिँ हात पखाल्न जान्छु। अरू के गर्नुपर्छ? सेपसाप भयो। आहा मग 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 मग, क्या दामी बास्ना आएको यार, होटेलको जस्तै बास्ना आउँदैछ। राइट, दाउरा हाल दाउरा हाल। यहाँ चाहिँ साथीहरू नुन हाल्नुपर्छ कि, यहाँ दाउरा हालेन भने फेरि पाक्दैन। यता आगो निभो भने फेरि तनाव हुन्छ। यता लाइटरको पनि ग्यास सकिएछ। अब अझै चटपटे सटपटे पनि बनाउन बाँकी नै छ। डिउ पनि खान मन लागिरहेको छ र पनि यहाँ मासु कतिखेर पाक्छ र खाम भएको छ। कुकुरको चाहिँ त्यहाँ पुरै पार्टी भइरहेछ।
कराई चाहिँ पुरै कालो न कालो भएर छ। अब कसले मस्काउने हो के गर्ने हो त्यो चाहिँ थाहा छैन। सुरुमा खानुपर्ने हुन्छ, भोक पनि लास्टै लागेको छ। अनि अघि ल्याएको दुईवटा खुट्टा यहाँ कुकुरलाई दिएको, कुकुर चाहिँ हाम्रो पर्खाइमा छ। अनि यता जस्ट now मैले प्याज टमाटर खोर्सानी काटेर रेडी गरिसकेको छु। अब यहाँ कृष्णले मासु खनाउँछ, अनि त्यसपछि चटपटे कराईमा मोलेर सेम सेम खानुपर्ने हुन्छ। र यस्तै नै छ साथीहरू। रकी यता हेर्दा हाई गर्दै, पुछरले हाई गर्दैछ है साथीहरू। आहा, त्यो तेल पनि निकाले, तेल सेल सब निकाल, मोलेर खानुपर्छ। सो साथीहरू, finally the wait is over र यता हाम्रो मालमिटन सबै पाकिसकेको छ। लु सेप सप यो मिलाउँ त।
हाल्दिनँ हौ, कति हालेर झिक्नै नपाइने।
बिस्तारो हाले, बिस्तारो उभिन्छ।
यहाँ एउटा कुकुर छ र यसको साथी यहाँ छ। अघिबाट भोक लाग्यो भनेर मर्न आँटेर चाहिँ।
कसलाई कुकुर भनेको?
खा लु छिटो खा, लु नखाने भए झन् राम्रो।
खान्न नदेखाउनु त।
म चाहिँ परै बसेछु त बाबु। म ढुङ्गो सार्न सक्नु पऱ्यो, बल्ल बल्ल बोकेर ल्याएको। मेरो चाहिँ गाह्रो छ हौ। यतै ल्याऊ यार।
5:10 भइसकिरहेछ साथीहरू। चटपटे क्या पिरो भयो।
मासुभन्दा पनि चटपटे मिठो भएछ बाला।
नखानु मासु।
मासुतिर ध्यान।
साथीहरू पुरै बेलुका पनि भयो र यता खाइ पनि सकेन हामीले चाहिँ। यता कुकुरलाई पनि दिँदै हामी पनि खाँदै गरेको। अझै यहाँनिर अलिकति उब्रिएको छ, यहाँ चटपटे पनि छ। अब चाहिँ यो कुकुरलाई दिनुपर्ने हुन्छ। आज कुकुर तिहारको दिन कुकुर पनि हामीसँग आइपुगिरहेछ। यहाँ चाहिँ कुकुर तिहारलाई लु नि खा ल, खाएकै खामा
यो ढुङ्गो माथि हालिदिन्थ्यो नि।
ल है त साथीहरू। अब बिचरा अहिलेबाट होइन, लगभग हामी आएको 10-15 मिनट पछि आइपुगेको थियो नि।
अँ।
त्यहाँदेखि आएर बस्दा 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 गरेको, अलिक सिधा गर्नु मोबाइल, बस्दा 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 गरेको अहिलेसम्म हामी हिँड्ने बेलासम्म पनि ऊ बस्यो र अब चाहिँ उसलाई चट्ट लाएर यसो सम्मान पनि गरियो जाने बेलामा कुकुरलाई। त्यही हो, अर्को दिन आउँदा पनि यो कुकुरलाई भेट्न पाऊँ भन्दै साथीहरू अब यो थाल बटुकाहरू सबै सफा गर्नुपर्ने हुन्छ ल। अर्जुन यो मान पखाल, मजाले पखाल। खाना त खाइयो, दामी टेस्ट यार साथीहरू, यस्तो मिठो हुन्छ भनेर सोचेको पनि थिइनँ। लाजवाब टेस्ट थियो, खाना पनि खाइयो, रमाइलो पनि गरियो। पखाल्ने कार्यक्रम हुँदैछ, मजाले पखाल पुखुल गर केटा हो, यस्तै नै हो। अब स्ट्यान्डहरू पनि हाल्नुपर्ने हुन्छ। सो साथीहरू यहाँ चाहिँ चट्ट लाएर हामीले सबै कामहरू कम्प्लिट गरेर झोला प्याकिङ गर्दा अन्धकार भइसकिरहेछ र अब चाहिँ हामी घर लागेको साथीहरू। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? Don't forget to like, share, comment, subscribe.
Till then, next video.
Till then, see you in next vlog. Bye bye.